आदरणीय दर्शकवृन्द, कार्यक्रम सीपी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म अब्रम दिलेको तर्फबाट। कार्यक्रम सीपी टक्स क्रिस्चियन प्लेटफर्मद्वारा प्रायोजित एक भिडियो अन्तर्वार्ताको कार्यक्रम हो। सदाझै आज पनि हामीसँग एकजना नयाँ अतिथि कार्यक्रममा हुनुहुन्छ र नयाँ विषयमा विशेष गरेर हामी धेरै गहिराइमा खोतलेर केही विषयहरूमा छलफल गर्नेछौँ। र आजको कार्यक्रममा हाम्रो स्टुडियोसम्म एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बीएनसीका प्रेसिडेन्ट, हाल कोलम्बस ओहायोमा सेवकाईमा आबद्ध भएर बसिराख्नु भएको छ। आउनुहोस् कार्यक्रममा आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
त्यही हो, व्यक्तिगत जीवन, पारिवारिक जीवन, मण्डली सेवकाई अनि अध्ययन अनि प्रचार अनि अरू सेवकाई, बाहिरी सेवकाईसँगको संलग्नता।
केही समय अगाडि यहाँको फेसबुकमा एउटा स्ट्याटस देख्दै थिएँ मैले। त्यहाँ तपाईँले उल्लेख गर्नुभएको थियो तपाईँ विद्यालय पढ्नलाई जाँदै हुनुहुन्छ। के चक्कर चलिराखेको छ?
फुल टाइम विद्यार्थी हुँ। अबको 4-5 वर्षसम्म म विद्यार्थी नै रहनेछु। यो विद्यार्थी हुने धोको कहिले नमर्दो रहेछ, जहिले पनि विद्यार्थी नै रहौँ जस्तो। भुटानबाट नेपालमा रहँदा, इन्डियामा रहँदा, अहिले युएस आएर पनि म अध्ययनरत छु। अहिले
के को बारेमा अध्ययन गर्दै हुनुहुन्छ, प्रश्न दिनुहोस् न।
यहीँ ओहायोमा एसल्यान्ड भन्ने ठाउँमा एसल्यान्ड युनिभर्सिटी छ। एसल्यान्ड युनिभर्सिटी अन्तर्गतको एउटा सेमिनारी छ, प्रख्यात पुरानो सेमिनारी, एसल्यान्ड थियोलोजिकल सेमिनारीमा म अहिले विद्यार्थी छु। मैले डिमिन कोर्स गरिरहेको छु, डक्टरेट इन मिनिस्ट्री, विशेष गरिकन त्यसमा पनि ट्रान्सफर्मेसन लिडरसिप स्ट्रिम लिएर म अध्ययनरत छु। अनि म अहिले करिब करिब 40% सिद्धाइसकेँ, अझै 60% बाँकी छ।
तपाईँले एउटा कुरालाई प्रश्न राख्नु भएको छ। एउटा भनाइ छ नेपालीमा, मान्छेको सिक्ने क्रम चाहिँ जन्मेदेखि मृत्युसम्म भइरहेको छ। तपाईँले त्यही कुराको उदाहरण दिइराख्नु भएको छ। हामी जस्तो युवाहरूको लागि एउटा उदाहरण बनिराख्नु भएको छ। तपाईँलाई शिक्षाको उत्तरोत्तर प्रगतिको कामना म गर्न चाहन्छु। अलिकति म बीएनसीएको अहिलेको हालको कार्यक्रम, भविष्यका कार्यक्रमहरूको बारेमा खोतलेर हामी पक्कै कुरा गर्ने नै छौँ। अहिले अलिकति पारिवारिक कुराहरू गरौँ। तपाईँ कुन कुन सेवकाईमा आबद्ध हुनुहुन्छ, कसरी बित्छ यहाँको दिनचर्या?
हामी परिवारमा 3 जना छौँ, म, मेरो श्रीमती र छोरी। एकजना छोरी अध्ययनरत छिन् क्लास 9मा, अब 10मा जाँदैछन्। छोरीको पढाइमा म सहयोग गर्छु, श्रीमती फुल टाइम काम गर्छिन्। म सेवकाई अनि चर्च मण्डलीको सेवकाई, एउटाबाट दुईटा मण्डली भइसक्यो हाम्रो कोलम्बसमै, यसकारण दुईटा मण्डलीमा छु। अनि अब बाहिर कोही साथीहरूले, पास्टर्सहरूले बाहिर पढाउनु, प्रचार गर्नु बेला बेला बोलाउनुहुन्छ, म आउट अफ स्टेट पनि जान्छु। अनि मेरो अध्ययन यसरी नै अब बितिरहेको छ। म पनि युएसमा नयाँ नयाँ छु, सङ्घर्षशील अवस्थामै छु, अझै पनि कोसिस जारी छ सबै कुरामा, सबै क्षेत्रमा। सङ्घर्षको बावजुद परमेश्वरले अगुवाई गराउनु भएको छ।
कति वर्ष भयो यहाँ युएस आउनुभएको?
म आएको ठ्याक्कै 2.5 वर्ष भयो, दुई वर्ष आदि।
यो अन्तरमा के फरक पाउनु भएको छ यहाँले यहाँ आउनुभन्दाको युएसको एउटा परिकल्पना र यहाँ आइसके पछाडि सङ्घर्ष अथवा यहाँ बिताइसकेको 2.5 वर्षको अनुभवबाट हेर्दाखेरि के फरक पाउनुभयो युएसलाई?
वास्तवमा मैले धेरै नै राम्रो सोचेको थिएँ, तर त्योभन्दा राम्रो परमेश्वरले मलाई दिनुभयो। सङ्घर्ष गर्नु पर्यो। केवल 25 किलोको कालो झोला बोकेर प्रवेश गरेको मान्छे 2.5 वर्षमा मैले उपलब्धि चाहिँ गरेँ, प्रभुको अनुग्रह र आशिषमा धेरै उपलब्धि गरेँ। परिवार स्थापना, पुनः परिवार स्थापना गर्न सकेँ, मतलब हामी सेटल हुन सक्यौँ। छोरीको पढाइ राम्रोसँगले गर्न सकेँ, आफै पनि पढिरहेको छु। काम कुराहरू परमेश्वरले दिनुभयो, मण्डली परिवार, मण्डली स्थापनाका कुराहरू प्रभुले दिनुभयो, अरू बाहिरी सेवकाई, अरूलाई सहयोग गर्ने सेवकाईका कुराहरू गर्नुभयो। मेरो समय विचार गर्नु हो भने, मेरो अमेरिकाको प्रवेशको समय विचार गर्नु हो भने प्रभुले मलाई दोब्बर तेब्बर धेरै आशिष दिनुभयो। यो छोटो अवधिमा धेरै उपलब्धि प्रभुको अनुग्रहमा गर्न सकिरहेको छु।
अमेरिकाको अति व्यस्त एउटा लाइफ स्टाइल छ, जीवनयापनको एउटा क्रम छ। तपाईँ बीएनसीए को प्रेसिडेन्ट, सँगसँगै दुईटा मण्डली छ, परिवार छ, अरू पनि शिक्षण पेसामा विभिन्न सिजनल बाइबल स्कुलहरूमा शिक्षकको रूपमा तपाईँ जानुहुन्छ। कसरी मिलाउनुहुन्छ यी समयहरू?
मेरो लागि चाहिँ अमेरिकाको फास्ट पेस 21st सेन्चुरीको लाइफ स्टाइल र मेरो व्यक्तिगत लाइफ स्टाइल एकदमै मेल खान्छ। म चकित छुइनँ, म हतोत्साहित भएको छुइनँ। वास्तवमा मैले खोजेको यही प्रकारको देश, यही प्रकारको टाइम पेस मैले खोजिरहेको थिएँ जीवनमा। समयलाई सदुपयोग गर्नुपर्ने, टाइमलाई व्यवस्थापन गर्नुपर्ने। म धेरै राम्रोसँगले टाइम व्यवस्थापन गर्ने कोसिस गर्छु। सबै कुराहरू चुस्त दुरुस्त समयमा गर्ने कोसिस गर्छु। मेरो उठ्ने, बस्ने, खाने, हिँड्ने अनि सबै कुराहरू अलमोस्ट रुटिनाइज्ड हुन्छ। अनि अर्को कुरो सेवकाईको हिसाबमा म सकेसम्म मेरो जब डिस्क्रिप्सनका कुराहरू अरू अगुवा साथीहरूलाई म डेलिगेट गर्ने कोसिस म गर्छु। जिम्मेवारी दिने, काम बाँडफाँड गर्ने र आफ्नो जिम्मा दिने, अधिकार दिने। त्यसो गर्दाखेरि आफूलाई चाहिँ काम हलुको भएको मैले महसुस गरिरहेको छु। उदाहरणको लागि चर्चमा म सबै कुरा म आफै गर्दिनँ। म मेरो भाइ अगुवाहरूलाई, छोराहरूलाई, छोरीहरूलाई, दाजुहरूलाई म जिम्मा दिन्छु। उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुन्छ र मलाई हल्का महसुस हुन्छ।
अलिकति बीएनसीए को बारेमा हामी छलफल गरौँ घनीभूत रूपमा। बीएनसीए स्थापना भएको करिबन 7-8 वर्ष भयो अहिलेसम्म। तपाईँले दोस्रो कार्यकालको एउटा अध्यक्षको रूपमा कार्यभार सम्हालिराख्नु भएको छ, होइन? कस्तो लागिरहेको छ यो जिम्मेवारीमा? कतिको तपाईँले आफ्नो जिम्मेवारी निर्वाह गरेको जस्तो लाग्छ?
मेरोबाट मैले सकभर कोसिस गरिरहेको छु। सुझाव, सल्लाह, प्रार्थना अनि समानायनका कुराहरू, सम्बोधनका कुराहरू जारी छ। परमेश्वरले अनुग्रह गर्नुभएको छ र राम्रा राम्रा एउटा हामीलाई टिम दिनुभएको छ, समूह दिनुभएको छ, जोसँग स्पिरिट मिल्छ, मन मिल्छ, काम गर्ने वातावरणहरू सजिलै भइरहेको छ। केही चुनौतीहरू अवश्य पनि छन्, चुनौती नभएको कुनै पनि क्षेत्र हुँदैन। चुनौतीसँग डटेर सामना पनि गर्नु त्यो परमेश्वरले त्यो हिम्मत अहिलेसम्म दिनुभएको छ। अहिलेसम्म सो फार सो गुड, परमेश्वरले धेरै नै आशिष दिनुभएको छ।
बीएनसीए को कार्यकाल यहाँले सम्हालिराख्दा बीएनसीएले के के गर्नु पर्थ्यो, यो तपाईँको कार्यकालमा के के गर्नुभयो, 1 2 3 मा हामीलाई भनिदिनुहोस् न।
अब यो समिटहरू त प्राय हुँदै आइ नै रहेको कुरा हो, अहिलेसम्म भइ नै रहेको छ। तर अब विशेष लास्ट इयर 2017 को समिटमा हामीले करिब करिब 60 जना पास्टर्सहरूलाई मिनिस्ट्री लाइसेन्स वितरण गर्न सक्यौँ। पहिचान गरेर बीएनसीसँग आबद्ध भएका मिनिस्टर्सहरूलाई, सेवकहरूलाई, सेविकाहरूलाई लाइसेन्स वितरण गर्न सक्यौँ, जुन लाइसेन्सको आधारमा उहाँहरूले आफ्नो सम्बन्धित स्टेटमा फेरि एप्लाई गरेर स्टेटबाटको अर्को लाइसेन्सहरू प्राप्त गर्नुभएको छ सरकारबाट। अनि यो कागजी रूपमा, लिगल रूपमा यो ठुलो उपलब्धि म ठान्दछु, जुन पास्टर्सहरूलाई एउटा सेवकाई गर्ने आँट, जोस, उमङ्ग र एउटा वैधानिकता उहाँहरूलाई प्राप्त भएको छ। यो अमेरिका जस्तो राष्ट्रमा यो गर्वकै विषय म ठान्दछु र उपलब्धिको विषय म ठान्दछु। अरू बाँकी हामीले सशक्त रूपमा युथहरूलाई, जवानहरूलाई प्रोत्साहन गरेर अगाडि उठाउने कोसिस गरिरहेका छौँ। अनि यो पालि अलिकति हाम्रो रणनीतिलाई परिवर्तन गरेर बीएनसीए समिट गर्नुको साटो बीएनसीए युथ समिट गरिरहेका छौँ। पूर्ण रूपमा हाम्रो जवान छोराहरूलाई, भाइहरूलाई जिम्मा हामीले हस्तान्तरण गरेका छौँ र उहाँहरूको आफ्नै नेतृत्वमा बृहत सम्मेलन हुन गइरहेको छ। यो पनि एउटा उपलब्धि म ठान्दछु र अरू धेरै सेवकाईहरू अथवा कार्यक्रमहरू अन the way छ, जो अहिले पछि म भन्ने छु। पछि गएर त्यो पुरा हुँदाखेरि पूर्णता त्यसले पाउँछ।
बीएनसीए को पहिलो कार्यकालको एउटा बोर्ड थियो, एउटा समिति थियो र अहिले तपाईँको दोस्रो कार्यकालको एउटा समिति छ। पहिलो समितिले गरेका कार्यदेखि बाहेक छुट्टै तपाईँको समितिले के के गरे, अलिकति फरक छुट्याउन सकिन्छ कि?
फरक भन्नाले अलिक धेरै पास्टर्स र मण्डलीहरू रिच आउट गरेको हौँ कि, र संसारमा विशेष गरिकन रिच आउटमा हामीले अलिकति चुस्त दुरुस्त र विशेष कागजी कामहरू हामीले कम्युनिकेसन सञ्चारका कुराहरू एकदमै राम्रोसँगले गरिरहेका छौँ। पास्टर्सहरूले त्यसलाई लिनु नलिनु उहाँहरूकै आफ्नो ठाउँमा छ, तर हाम्रो तर्फबाट चाहिँ हामीले सञ्चार माध्यमलाई एकदमै चुस्त र दुरुस्त बनाउने कोसिसमा छौँ। र मैले भने अघि अलिकति क्षेत्रीय तौरमा पनि हामी सङ्गठित भइरहेका छौँ। दिदीबहिनी सम्मेलनहरू भइसकेको छ, भएको छ र जवान सङ्गति र विशेष नानीहरूलाई हामीले प्राथमिकता दिनेछौँ। र हाम्रो अन the way गर्भमा विशेष धेरै योजनाहरू छ, छिट्टै नै यो प्रस्फुटन हुँदैछ, बाहिर आउँदैछ, जुन कुरो चाहिँ बिएनसीको भविष्यलाई धेरै नै लाभान्वित हुन्छ।
बीएनसीको बोर्डलाई अहिलेको यो दोस्रो कार्यकालको लागि जो एउटा समिति छ, केही व्यक्तिबाट एउटा आरोप लाग्ने गर्छ, यहाँको कानसम्म पुगेको छ या छैन मलाई थाहा छैन। आज कार्यक्रम मार्फत तपाईँले प्रश्न पारिदिनुहोस् कि बीएनसीको अहिलेको समिति अलिकति आत्मिक हिसाबमा भन्दा अलिकति एडमिनिस्ट्रेटिभ हिसाबमा मात्रै परिपक्व भएको छ, त्यसमा मात्रै जोड दिन्छ भन्ने टाइपको अलिकति सेकुलरिजम टाइपले बीएनसीलाई चलायो भन्ने आरोप कता कता सुनिन्छ, यसमा के भन्नुहुन्छ?
यो चाहिँ एउटा साङ्गठनिक हिसाबले अर्गनाइजेसनल टाइपले अगाडि लैजानुपर्छ। यसमा अर्गनाइजेसनल टाइपले अगाडि बढाउनको लागि रणनीतिको खाँचो पर्छ, प्रशासनको खाँचो पर्छ, कागजी कामको धेरै नै खाँचो पर्छ, वैधानिकताको खाँचो पर्छ। यसकारण मण्डलीमा एउटा साम्प्रदायिक हिसाबको आत्मिकीपन सबै सधैँ बीएनसीको कार्यक्रममा कार्यशैलीमा झल्किँदैन। यो म पनि मानिलिन्छु, म पनि प्रार्थना गर्छु, उपवास बस्छु, तर अब कतिवटा त्यस्ता कुराहरू छन्, प्रशासनिकीय कुराहरू र वैधानिकताका कुराहरू, जुन कुरोहरू गर्दाखेरि आत्मिकी झल्किँदैन। यसकारण हामीले यो प्रकारले हामीले आकलन र त्यो प्रकारको एउटा न्यायको तराजुमा हामीले जोख्न मिल्दैन। हामी आत्मिकी छौँ, प्रार्थना गर्छौँ, प्रार्थना गरेर कदम चालेको कुनै पनि प्रशासन, कुनै पनि कार्यशैली आत्मिकी ठान्नु पर्दछ। स्पिरिचुअलिटी र स्ट्राटेजीलाई बेग्लै प्रकारले हेर्नु हुँदैन। स्ट्राटेजी रणनीति हामीले बनाउनु पर्छ, स्पिरिचुअलिटीलाई पनि हामीले गुमाएको छैनौँ। स्पिरिचुअलिटी भर्सेस स्ट्राटेजी होइन, तर स्पिरिचुअलिटी एन्ड स्ट्राटेजी हामीले गरिरहेका छौँ। हामी स्पिरिचुअलिटीमा पनि ठिक छौँ, तर स्ट्राटेजीलाई पनि हामीले मेन्टेन गरेका छौँ, किनभने यत्तिका धेरै विविध साम्प्रदायिक मण्डलीहरूलाई एउटै छाता सङ्गठनमा यो सरकारको नियम कानुन बमोजिम अहिलेका जल्दा बल्दा उँभो आइरहेका पिँढी हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई पनि सम्बोधन गर्दै अगाडि जाने क्रममा सधैँभरि आत्मिकी मात्रै कुरा गरेर, उपवास मात्रै प्रार्थना गरेर अनि बाँकी कुरो चाहिँ नगरेर हुँदैन। यो चाहिँ अर्गनाइजेसन हो। अर्गनाइजेसनमा कता कता प्रशासनको र ठाडो रणनीतिको कुराहरू पर्दा अगाडि आएको हामी अवश्य देख्छौँ। यसकारण मैले आत्मिकी कुराहरूलाई उल्लङ्घन गरेको, बाइपास गरेको छैन। हाम्रो प्रार्थनाको झुन्ड समिति नै छ, ठाउँ ठाउँमा उपवास प्रार्थनाहरू हामी गर्छौँ, हामी प्रचार गर्छौँ, उपवास प्रार्थना गर्छौँ। तर यो एउटा सानो लोकल मण्डली होइन, यो त सङ्गठन हो। सङ्गठन चलाउनको लागि त प्रशासन र रणनीतिको एकदमै आवश्यकता पर्छ। यसकारण कसैले पनि यसमा कुनै दुविधा शङ्का नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अलिकति यसलाई जोड गरौँ। यो जुन अहिले तपाईँले पास्टर रिट्रिटको लागि बीएनसीले गर्दैछ एउटा कार्यक्रम नर्थ क्यारोलाइनामा भन्नुभयो, यो किन आवश्यक छ, यो कार्यक्रम के हो वास्तवमा, अलिकति प्रश्न दिनुहोस् न।
यो रिट्रिट भनेको चाहिँ वास्तवमा पास्टर्सहरू यहाँ फुल टाइम आफ्नो काम गरेर पनि सेवकाई गरिरहेको छ। धेरै खटिरहेका छन् पास्टर्सहरू, अगुवाहरू, आफूले कमाएर आफ्नो खाएर थोरै थोरै मात्रै मण्डलीमा फुल टाइम सेवकाई गर्ने पास्टर्सहरू छन् अथवा अरू चाहिँ अब बाई भोकेसनल पास्टर्सहरू छन्, आफ्नो काम गरेर सेवकाई गरिरहेका छन्, थाकेका छन्, धेरै प्रकारको बोझ छ पास्टर्सहरूमा। यसकारण पास्टर्सहरू अगुवाहरू भेला भएर प्रार्थना गर्ने, दुःख सुख आदान प्रदान गर्ने, बिसाउने, रमाइलो पनि गर्ने, शरीरमा पनि रेस्ट लिने 3 दिन भनेर हामीले एकदमै राम्रो रिट्रिट सेन्टरमा आयोजना गरिरहेका छौँ। अनि आउनु हुनेछ र त्यसमा एउटा पास्टरको मर्म अर्को पास्टरले मात्रै बुझ्दछ, कतिचोटि विश्वासीले पनि बुझ्दैन। यसकारण पास्टर्सको मर्म बुझ्नको लागि, बुझाउनको लागि, सेयर गर्नको लागि एउटा थलो पास्टर रिट्रिट हामीले आयोजना गरेका छौँ र त्यहाँ हामी एकदमै आत्मीय हिसाबले प्रार्थना गर्छौँ, भेटघाट गर्छौँ, अनि एउटा अर्कोबाट ऊर्जा शक्ति पाउँछौँ, प्रभुबाट ऊर्जा शक्ति अवश्य हामी पाउँछौँ, एउटा दोस्राबाट पनि हौसला उत्साह हामी प्राप्त गर्छौँ।
यसमा के कस्ता कार्यक्रम हुँदैछन्?
यसमा अवश्य पनि दुईजना प्रखर वक्ताहरूबाट हामी प्रवचन सुन्छौँ, डाक्टर मनोज श्रेष्ठ र सिक्किमबाट पाल्नुहुने दानियल छेत्रीबाट। त्योभन्दा बाहेक हामी खेलहरू खेल्छौँ, बच्चा जस्तो भएर खेलहरू खेल्छौँ, श्रीमतीहरू हुन्छन्, नानीहरू हुन्छन् हाम्रो, हामी खेल खेल्छौँ, सँगै मिलेर प्रार्थना गर्छौँ, अनि केही रमाइलो कार्यक्रमहरू गर्छौँ, नाचगान पनि गर्छौँ, गाउँछौँ, प्रार्थना गर्छौँ, अनि केही अरू कुराहरू छ जुन कुराहरू द्वारा पास्टर्सहरूलाई हामी उत्साह प्रोत्साहन गर्न सक्छौँ।
कसले सहभागी लिन सक्छन् र सहभागी हुनलाई के गर्नुपर्छ?
यसमा मण्डलीका पास्टर अनि अगुवाहरू, यो चाहिँ सम्पूर्ण खर्च पास्टरको गोजीबाट आउँदैन, यो चाहिँ सम्बन्धित मण्डली समितिले, मण्डली परिवारले आफ्नो पास्टरलाई खर्च दिएर पठाउनु पर्ने हुन्छ। अहिले $350 तिर्नुपर्छ। यो चाहिँ खाना, बस्न, त्यहाँको रुम चार्ज सबै इत्यादि सबै लगाएर, अनि अलिक पछि अलिक बढ्ला, त्यो आफ्नै ठाउँमा छ। तर यो चाहिँ नितान्त अगुवा पास्टरको लागि मात्रै हो, साधारण विश्वासीको लागि होइन। यो चाहिँ खर्च चाहिँ मण्डलीले बिहोर दिनुपर्ने हुन्छ।
ओके, तपाईँले $350 दिनुपर्छ यो प्रोग्रामको लागि भन्नुभयो।
हजुर,
अलिकति साना साना मण्डलीहरूलाई यो खर्च धान्नलाई अलिकति महँगो भएन?
वर्षमा एकचोटि अथवा भनौँ जीवनमै एकचोटि पास्टरलाई हामीले बाहिर रेस्ट गर्नुहोस्, त्यहाँ गएर केही सिक्नुहोस् भनेर पठाउँदैछौँ। $350 हामीले एउटा सानो मण्डलीले पनि खर्च गर्न सक्छौँ होला यदि पास्टरलाई प्रेम गर्छौँ भने। उहाँलाई पनि त ऊर्जा चाहिन्छ, आत्मिक ऊर्जा चाहिन्छ, हौसला चाहिन्छ। त्यो अहिले हामीले बार्गेन गर्नु हुँदैन, हामी पनि सानै मण्डली छौँ, तर अब इच्छा हो, मान्छेको इच्छा हो, आफ्नो सोच हो, प्रभुले जुटाउनुहुन्छ, आफ्नो अगुवालाई प्रेम गरेर आदर गरेर पठाउन सक्छौँ।
बीएनसी किन छ भन्दा लोकल मण्डलीको सपोर्टले छ, तर बीएनसीले लोकल मण्डलीलाई त्यति धेरै सहायता गरिरहेको छैन कि भन्ने यता कता केही आवाजहरू सुनिराखिएको छ। के भन्नुहुन्छ यो विषयमा?
हो, अभियसली हामीले सबैलाई रिच आउट गरेको छैन होला, तर हामीले रिच आउट गर्दा पनि रिचेबल पनि हुनु पर्यो, लोकल मण्डली रिचेबल पनि हुनु पर्यो। हामीले सेचुरेट गर्न सकेका छैनौँ, त्यो हाम्रो ठाउँमै छ। तर कस्तो सेवकाई गर्दा हामीले चाहिँ रिच आउट गर्न सक्छौँ, त्यो पनि एउटा हामी अझै पनि सिक्ने क्रममा छौँ। र विविध प्रकारको शिक्षा, विविध सम्प्रदाय भएको कारणले कतिवटा हामीले गर्नुपर्ने कुराहरू आफ्नै सम्प्रदाय र आफ्नै नगर, आफ्नै सिटी, आफ्नै टाउनबाट भएको कारणले यसमा हाम्रो पहुँच त्यति पुगिरहेको छैन। अहिले तपाईँलाई भन्नु हो भने आजभोलि अमेरिकाको चर्चेसहरू, हाम्रो सिटीको चर्चेसहरू सिटी अन्तर्गत सङ्गठित भइसकेको छ। धेरै कुराहरू सिटी आफ्नो सहरको एकताबाटै सबै कुराहरू पुरा हुने क्रममा बीएनसीको आवश्यकता छैन कि भन्ने महसुस भइरहेको छ। सिटीबाट भइसकेपछि आफ्नो स्टेट लेभलमा सबै मण्डलीहरू मानिलिउँ कोलम्बसमा एकता छ 20वटा मण्डलीको, अब कोलम्बसमा त छ तर ओहायोभरिको पनि मण्डलीको छाता सङ्गठन फेरि हामी छौँ। अब सिटीले दिन नसकेको ओहायो लेभलबाट प्राप्त भइरहेको छ, अनि सिटीले पनि दिन नसकेको ओहायोले पनि दिन नसकेको आफ्नो सम्प्रदायबाट मण्डलीले काहीँ न काहीँबाट शिक्षा र हेरचाहहरू प्राप्त भइरहेको छ। यसकारण अब बिएनसीलाई पनि चुनौती यो छ, हामीले पनि कतिचोटि रिच आउट गर्न सकिरहेका छैनौँ आर्थिक अभावको कारणले। हामी कोही पनि पेड स्टाफ छैनौँ, धेरैजना छौँ तर हामी सबैजना भोलिन्टियर छौँ। हाम्रो आफ्नै मण्डली आफ्नै काम कुरोहरू छ, पन्छिन खोजेको होइन, तर वास्तवमा मैले भने नि हामी सेचुरेट गर्न खोज्छौँ, रिच गर्न सक्छौँ, तर सम्बन्धित अथवा क्षेत्रीय स्थानीय मण्डली पनि रिचेबल पनि हुनु पर्यो।
बिएनसीए को मातहतमा अनि छात्र सङ्गठनमा रहेर कतिवटा मण्डली सदस्यता लिएका छन् अहिले?
करिब करिब हाम्रो आकलनमा हाम्रोमा चाहिँ 60वटा मण्डली छन् जसले हामीबाट लाइसेन्स प्राप्त गरे पोहोरका साल, अनि मण्डलीहरू दर्ता गरेका छन्। अझै बेसी छ तर अब कोही समयको अभावले भ्याउँदैनन् समिटमा आउनको लागि। समिटमा भाग लिएन भन्दैमा बिएनसीको होइन भन्नु मिल्दैन। उहाँहरू पोहोरको साल भ्याउनु भएन, योपालि आउनुहुन्छ, योपालि आउनुहुन्न, नेक्स्ट इयर आउनुहुन्छ। यो क्रममा हामी धेरै नै छौँ वास्तवमा।
बिएनसीले हालसालै एउटा कामको इनिसिएटिभ सुरुवात गरिरहेको छ, त्यो चाहिँ नेपाली भाषी भुटानीहरूको इसाई इतिहास लेख्ने एउटा जुन क्रिस्चियन बुकको डकुमेन्ट्री बुकको सुरुवात गरिरहेको छ। यो बारेमा बताइदिनुहोस् न, किन आवश्यक छ, किन बिएनसीले यसको सुरुवात गर्यो?
बिएनसी ले यो योजना राख्यो, प्रार्थना गर्यो, प्रभुले दर्शन दिनुभयो। यो चाहिँ हामी चाहिँ एउटा पृथक विशेष जाति परमेश्वरले भुटानमा जन्म दिनुभयो, हुर्काउनु भयो, त्यहाँबाट विस्थापित बनेर इन्डिया हुँदै नेपालमा आयौँ, नेपालबाट फेरि हामी युएसए आयौँ, अनि युएसए जस्तै अरू 7वटा मुलुकहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू विस्थापित भएर मतलब स्थानान्तरण भएर रहनु भएको छ। अब हाम्रो यो इतिहासलाई कल्पना गरेर मनसपटलमा याद गरेर मात्रै काफी छैन, हाम्रो पुस्ता बाहेक अरूलाई थाहा हुँदैन। यो आगामी हाम्रा भविष्यका छोराछोरीहरूलाई, हाम्रा पिँढीहरूलाई चाहिँ सम्झना दिलाउनको लागि हामीले एउटा किताब लेख्ने जमर्को गरेका छौँ। त्यही पनि अब सुरुमा भुटानमा कसरी सुसमाचार फैलियो र कसरी मण्डली स्थापना भयो भन्ने हामी केही कुराहरू लेख्छौँ र त्यसको डेटा कलेक्सनको लागि भर्खरै हाम्रो केही साथीहरू त्यहाँ गएर स्थलगत भ्रमण गरेर उहाँहरूले डेटा कलेक्सन गरेर आइसक्नु भएको छ। हाम्रो पाइनियर्सहरूलाई भेटेर अझै पनि कति छुटेका छन् उहाँहरूलाई पनि हामी पछि सम्पर्क गरेर त्यो डेटा कलेक्सन गर्छौँ। भुटानको कुरा हामी लेख्छौँ। त्यसपछि आएर दोस्रो चरणमा, दोस्रो च्याप्टरमा क्याम्पमा रहँदा 7वटा शरणार्थी शिविरमा रहँदाखेरि कसरी चाहिँ मण्डली स्थापना भयो, कसरी वृद्धि भयो, कसको योगदान छ भन्ने कुराहरूको सबै त्यहाँ विश्लेषण हामी गर्छौँ। दोस्रो च्याप्टर। तेस्रो च्याप्टर अब हामी तेस्रो मुलुकमा बसोबास गर्ने क्रममा कहाँ कहाँ गएर कसले मण्डली स्थापना गरे त्यसको लेखाजोखा हामी गर्छौँ। प्रभुले आशिष दिनुहुन्छ, तर त्यो दस्तावेजको रूपमा हामी राख्छौँ। र अमेरिकाभरि अहिले कतिवटा मण्डली छन्, कहाँ कहाँ कतिवटा सम्प्रदाय छन्, को को छन्, कसले के के सङ्घर्ष गरे भन्ने कुराहरू हामी तेस्रो च्याप्टरमा लेख्छौँ। चौथो च्याप्टर चाहिँ अब यो पहिलो च्याप्टर भुटानको कुरा, क्याम्पको कुरा, शरणार्थी शिविरको कुरा र अमेरिकामा आएर गर्दै गरेका कुराहरू एकदमै डिस्क्रिप्टिभ नेचरको हुन्छ, व्याख्यात्मक नेचरको हुन्छ, कथा जस्तो हुन्छ, टेस्टिमनी हुन्छ, फोटोहरू हुन्छ। तर चौथो च्याप्टर चाहिँ अति महत्त्वपूर्ण छ। चौथो फोर्थ च्याप्टर चाहिँ प्रिस्क्रिप्टिभ हुन्छ। अब सो what, भुटानमा त्यो प्रकारको सेवकाई भएछ, प्रभुले काम गर्नुभयो, शिविरमा त्यो प्रकारको सेवकाई भएछ, अमेरिकामा प्रभुले गर्दै हुनुहुन्छ अहिले वर्तमान। अब भविष्यमा चाहिँ कता त हामी कता जाँदैछौँ भविष्यमा, हाम्रो छोराछोरी हाम्रा सन्तानहरू कता जाँदैछ, उहाँहरूले हाम्रो मान्यता र मूल्यलाई सम्झने छन् के त, हाम्रो इतिहासलाई उहाँले ज्वलन्त राख्ने छन् कि छैनन् भन्ने आम प्रश्नको सवाल जवाबहरू चाहिँ रिसर्चबाट कतिवटा पुस्तक पुस्तिका पढेर र हाम्रो अवस्थालाई एकदमै अध्ययन गरेर यसलाई चाहिँ हामी चौथो च्याप्टरमा चाहिँ अध्यायमा चाहिँ प्रिस्क्रिप्टिभ प्रकारको मार्गदर्शन दिने प्रकारको च्याप्टर हामी उल्लेख गर्दैछौँ। यो काम गर्न सजिलो छैन। यो हाम्रो कार्यकालमा नभए पनि आगामी दिनमा अरू अरू अन्य दाजुभाइहरू साथीहरू बिएनसीमा आउनुहुन्छ, उहाँहरूले पनि यसलाई निरन्तरता दिनुहुनेछ। यो धेरै लामो समय लाग्छ, धेरै वर्ष लाग्छ अनि यो एकजना व्यक्तिको काम होइन, यो चाहिँ सामूहिक काम हो, यो टिमवर्क हो। कसै एकजना व्यक्तिले श्रेय लिनु मिल्दैन, पाउँदैनन् पनि। यो चाहिँ समूहमा इभन बिएनसीले पनि होइन, यो बिएनसीको मात्रै काम होइन, बिएनसीले इनिसिएट मात्रै टेक गरेको, यसमा रेप होप अनि अन्य हाम्रा दाजुभाइ इसाई दाजुभाइ दिदीबहिनीको सबैको कथा व्यथा यहाँ समावेश हुन्छ, हामी छुटाउँदैन।
बिएनसीए नेपाली भाषी इसाईहरूको एउटा छाता सङ्गठन, नेपालमा र भारतमा भएका नेपाली भाषी इसाईहरूको लागि एउटा भावनात्मक र भाषिक सम्बन्ध पनि छ। त्यो देशमा जन्मिएको कारणले गर्दा एउटा प्रगाढ सम्बन्ध पनि छ। बिएनसीले अमेरिकादेखि बाहिर रहेका नेपाली भाषी इसाईहरूको लागि के के गर्यो र अथवा भविष्यमा के के योजनाहरू छन्?
धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा बिएनसीको प्रमुख प्राथमिकता, पहिलो प्राथमिकता चाहिँ यहाँ भएको स्थानीय मण्डलीलाई नै हेरचाह गर्नु हो। र पनि परिआएको खण्डमा बिएनसीले त्यत्तिकै हामीले हिम्मत हारेका छैनौँ, सहयोगी हृदय र हातहरू बढाएका छौँ। विगतका दिनमा नेपालमा बाढी पीडितहरूलाई हामीले सहयोग गरेका छौँ, आर्थिक सङ्कलन गरेर सहयोग गरेका छौँ। खुदै म आफै पनि सुर्खेतमा गएर बिएनसीको माताद्वारा राहत वितरण गरेको व्यक्ति हुँ म। त्यसरी नै ठुलो भूकम्प जाँदाखेरि भूकम्पको क्रममा धादिङको उत्तरी भेगमा केही मण्डलीहरू स्थापना गर्नको लागि बिएनसी मार्फत सङ्कलित रकमहरू पठाएर सहायता पुर्याएका छौँ। यसकारण हामीले परिआएको खण्डमा हामी चुप्पो लागेर बस्दैनौँ। हामी भरमदोर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहे नेपालमा होस्, चाहे भारतमा होस्, चाहे इन्डियामा होस्, विविध प्रकारले हेल्प गरिरहेका छौँ। अब स्थानीय स्थानीय मण्डलीबाट सानातिना सहयोग समर्थनहरू पास्टर्स अगुवाले गरि नै रहनु भएको छ, तर बिएनसीको माथातबाट पनि हामी गर्नेवाला छौँ। अहिले झन् असल कुरो चाहिँ ग्लोबल नेपाली स्पिकिङ लिडरसिप जुन हाम्रो एउटा संस्था छ, पास्टर भद्रले र केही साथीहरूले नेतृत्व गरिरहनु भएको, अहिले 2019मा बृहत काठमाडौँमा नेपाली स्पिकिङ लिडर्सहरूको फेलोसिप हुन गइरहेको छ। त्यसमा हाम्रो बिएनसीको भरमदोर सहयोग समर्थन प्रार्थना छ। अनि अबदेखि उसो त्यसरी कुनै पनि प्रकारको सहयोग गर्नुपर्दा ग्लोबल GNSLFबाट हामी गर्दैछौँ। र हाम्रो विचार छ भुटानमा, नेपालमा, इन्डियामा केही स्वतन्त्र मण्डलीका प्रचारकहरूलाई थोरै थोरै भए पनि कन्ट्र्याक्ट बेसिसमा सधैँको लागि होइन, हामीले केही आर्थिक सहयोगहरू दिन सक्छौँ। त्यस्तै कुनै अब दैविक प्रकोपको बेला हामीले साह्रो गाह्रो परेको बेला हामी केही प्रार्थना स्वरूप हातहरू हामी बढाउन सक्छौँ। अवश्य हाम्रो हृदयमा छ, हामी गर्छौँ र सक्छौँ पनि।
Global Nepali speaking Christian fellowship छ, यो के बिएनसीको मातहतमा आएको भन्ने हल्ला छ, यसको बारेमा प्रश्न दिनुहोस्।
हजुर, हाम्रो मार्च 10, 2018 नेब्रास्काको मिटिङबाट चाहिँ त्यहाँ पनि धेरै कुरा भयो। त्यसपछि अस्ति एटलान्टामा पनि यो कुरा भयो हाम्रो बिएनसी मिटिङमा। अहिले हाम्रो दुवैतर्फमा बिएनसी र ग्लोबल नेपाली स्पिकिङ फेलोसिपको बिचमा एमओयु हामी साइन गर्दैछौँ, ड्राफ्ट भइसकेको छ। हाम्रो बिएनसीको विङ भएर उहाँहरू जाने जुन सहमति भएको छ, अवश्य पनि यो हुनेछ।
र प्रभुले अझै प्रगाढ रूपमा यो चाहिँ अब इन्टरनेसनल विङको रूपमा ग्लोबल नेपाली स्पिकिङ फेलोसिप रहनेछ बिएनसीको।
अति व्यस्तताको बावजुद पनि यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो सिपी टक्सको स्टुडियोमा आएर दिनुभयो। यहाँलाई हामी कार्यक्रम प्रस्तुताको तर्फबाट हृदयबाट धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि धेरै, प्रभुले आशिष दिनुभएको होस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ बिएनसीका प्रेसिडेन्ट पास्टर नर्बु तामाङसँगको कुराकानी हेर्दै हुनुहुन्थ्यो कार्यक्रम सिपी टक्समा। यस कार्यक्रम क्रिस्चियन प्लेटफर्मद्वारा प्रायोजित एक भिडियो अन्तर्वार्ताको कार्यक्रम हो। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हामीलाई हाम्रो इमेल ठेगाना mychristianplatform@gmail.com लेखी पठाउन सक्नुहुन्छ। अथवा हाम्रो बारेमा अझै धेरै जान्न चाहनुहुन्छ भने हामीलाई www.christianplatform.org login गरेर साथै युट्युबमा Christian Platform official YouTube channel तपाईँले टाइप गरेर भेटाउन सक्नुहुन्छ। त्यहाँनिर हाम्रा सबै कार्यक्रमहरू त्यहाँनिर छन्, भिडियो अनि हाम्रो बारेमा तपाईँहरूले हामीलाई सर्च गरेर भेटाउन सक्नुहुन्छ। हवस् त, अर्को अङ्कमा नयाँ व्यक्तित्व र नयाँ नयाँ विषयका साथ भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता अब्राहम देललाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन आशिषमय बितोस्। जय मसीह।